बागमती र कोशी प्रदेशमा आफ्नो माहौल जमाइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब मधेस प्रदेशमा पनि आफ्नो प्रभाव जमाउने सुरमा छिन्। मधेस प्रदेश भ्रमणका लागि शनिबार पूर्व राष्ट्रपति भण्डारी 12 जिल्ला पुगेकी थिइन्। एमालेका नेता कार्यकर्ताहरूले भण्डारीलाई सिमारा विमानस्थलमै 51 किलोको माला लगाएर भव्य स्वागत गरेका थिए। एमाले नेताहरूसँग केही बेर भेटवार्ता गरेर आफ्नो कुरा राखेपछि भण्डारी वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको महिला सम्मेलन उद्घाटन गर्न पर्सातर्फ अघि बढिन्, जहाँ 12 पर्सा र रौतहटका 300 महिला प्रतिनिधि सहभागी थिए। पार्टीले सदस्यता नवीकरण रोके पनि भण्डारी एमालेमै सक्रिय रहेर पार्टीको निर्णय विरुद्ध उत्रिएकी छन्। एमाले सदस्यता नदिए पनि भण्डारी आफै संरक्षक रहेको मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो राजनैतिक गतिविधि अघि बढाइरहेकी छन्। एमालेको मधेस प्रदेशमा संगठन र जनमत बलियो छ, जुन 79को चुनावले पुष्टि गरिसकेको छ। नेताहरूका अनुसार 12, रौतहट, धनुषा, पर्सा र सिराहामा एमालेको संगठन बलियो भएको ठाउँ हो। यही ठाउँबाट पूर्व राष्ट्रपति भण्डारीले आफ्नो प्रभाव विस्तार थालेकी छन्। एमालेको विधान महाधिवेशन अघि भण्डारी मधेस प्रदेशमा पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
नेकपा एमालेमा अलिकति अन्तर्पार्टी सङ्घर्ष सुरु भएको छ भन्ने मैले बुझेको छु र त्यो कुराहरू त्यही ढङ्गले नै अब तपाईँहरू कोही यहाँ पार्टीमा हुनुहोला, कोही नहुनुहोला, पार्टीमा नभएका साथीहरूलाई बोलाएर होइन पार्टीभित्रका कुरा गरिरहनु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ तपाईँहरूलाई के आग्रह छ भने नेकपा एमाले मदन भण्डारीलाई जननेताको रूपमा स्वीकार गरेको छ। यो कुरा तपाईँहरूले मनन गरिरहनुपर्छ र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त होइन, यो एउटा दर्शन हो, यो सिद्धान्त हो, यो विचार हो, नीति हो, कार्यक्रम हो भनेर तपाईँहरू त्यसैको चाहिँ निर्देशनमा काम गरिरहनु भएको छ। पार्टीको तपाईँहरूको चाहिँ त्यो मार्गदर्शनै भनौँ न, त्यही नै रहिराखेको छ।
एमालेको तल्लो कमिटिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने भन्दै नेतृत्व पंक्तिलाई दबाब दिइरहेको छ। सर्कुलर नै जारी गरेर भण्डारीका पक्षमा नखुल्न निर्देशन दिँदा पनि प्रदेश तथा जिल्ला कमिटिका नेताहरूले भण्डारीको पक्षमा खुल्दा एमाले संस्थापन पक्ष झस्किएको छ। यसैका कारण भदौ 13 गते बस्ने केन्द्रीय कमिटी बैठक पनि रद्द भयो। अहिले भण्डारीले धमाधमा आफ्नो सक्रियता बढाउँदै लैजान थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली पक्ष सशङ्कित बनेको छ। अझ पार्टीको आउँदो शुक्रबारबाट सुरु हुने विधान महाधिवेशनमा भण्डारीको पक्षमा खुलेका नेताहरू बेग्लै प्रस्ताव पेश गर्ने तयारीमा छन्। विधान महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता खारेज गरेको, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजलाई कमजोर बनाउने गरी गतिविधि गरेको निष्कर्ष निकाल्दै फरक प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा छन्। भदौ 20 देखि 22 सम्म हुने विधान महाधिवेशनका प्रतिनिधिलाई अध्यक्ष ओलीले भदौ 11 गते बुधबार बालुवाटारमै बोलाएर प्रशिक्षण दिन थालेपछि भण्डारी पनि सकेसम्म पदाधिकारी तहदेखि केन्द्रीय सदस्य र विधान महाधिवेशन प्रतिनिधिलाई भेट्ने योजनामा छिन्। त्यही योजना अनुसार पर्सा गएको बेला भण्डारीले मधेसका कम्तीमा 4 जिल्लाका नेता कार्यकर्तासँग भेट गरेकी छन्। आफ्नो सदस्यता रोक्ने ओलीको निर्णय विरुद्ध आवाज उठाउनु पर्ने, उमेर हद र 2 कार्यकालको प्रावधान हटाउनु पर्ने विषयमा भण्डारी विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूलाई जानकारी गराइरहेकी छन्, जसका कारण मधेसमा छुट्टै खालको माहौल देखिएको एमाले नेताहरूको भनाइ छ।